नमस्कार, म बसन्त बस्नेत, अनलाइन खबर.कमको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामी इलामको गाउँ बस्ती चारिरहेछौँ। यतिखेर उपचुनाव आएको छ यहाँ वैशाख 15 गते र नेपाली काङ्ग्रेस, एमाले लगायत अरू विभिन्न स्वतन्त्र पार्टी, अरू कतिपय स्वतन्त्र उम्मेदवार समेत यहाँनिर आइराख्नु भएको छ र अहिले भोट माग्न आउने क्रम, जनताको बिचमा विभिन्न बाचा सङ्कल्प गर्दै मत माग्ने क्रम जारी छ। यस सिलसिलामा यतिखेर यो माङ्सेबुङको विभिन्न वार्डहरू घुम्दै, इभन माई नगरपालिकाको पनि केही वार्डहरू घुम्दै हामी यतिखेर आइपुगेको छौँ माङ्सेबुङको 2। यस पछाडि अगाडि गजुरमुखी सुरु हुन्छ र अगाडिका पालिकाहरू पनि छँदैछन्। सबैलाई नमस्कार छ।
हजुर नमस्कार।
हजुर नमस्कार यहाँहरूलाई।
नमस्कार हजुर।
हजुर, के नाम पऱ्यो यहाँको?
मेरो केशव कार्की हो।
हजुर।
घर माङ्सेबुङ 2।
माङ्सेबुङ 2 यतै बस्नुहुन्छ?
यतै बस्छु।
ए, यहाँको के नाम हो?
मेरो मनिषा कार्की।
हजुर, मनिषा कार्की। के गर्नुहुन्छ, पढ्नुहुन्छ?
हजुर, म स्टडी गर्छु।
हजुर, कहाँ पढ्नुहुन्छ?
म दमक मल्टिपल।
हजुर, यहाँ दुवैजनाको मतदाता नामावलीमा नाम छ?
नाम छ हजुर।
अनि पहिला भोट हाल्नु भएको छ?
भोट हालेको छ हजुर।
हाल्नु भएको छ। ए, कस्तो लागिरहेछ यहाँलाई यो चुनाव, कसरी हेरिराख्नु भएको छ?
चुनाव त माहौल निकै राम्रो तातिरहेको छ। अहिले नयाँ युवा नेताहरू आउनु भएको छ, अब उहाँहरूको पनि राम्रै देखिँदैछ होइन।
पुराना नेताहरू पनि आइराख्नु भएको छ।
पुराना नेताहरू पनि आउनु भएको छ, माहौल त्यस्तै छ।
यहाँ त अब धेरै वर्षदेखि भोट पक्कै हालिराख्नु भएको होला होइन? यो त एकदम।
हाम्रो त फास भएको।
हजुर,
फास भएका हामी के अरे पञ्चायत चुनावदेखि नै लगाइआएका।
हजुर, हजुरको नाम के हो?
टेकबहादुर खड्का भन्छ।
टेकबहादुर खड्का। कति वर्ष हुनुभयो हजुर?
अहिले अब 75तिर। ए हो त, 75 पुगिएछ।
75 पुग्नुभयो भनेपछि त यहाँले त कति वर्ष कति सालदेखि भोट हाल्दै हुनुहुन्छ तपाईँको सम्झनामा?
खै अब सम्झना पञ्चायतकालदेखि हाल्दै आएका।
पञ्चायतकालदेखि। ए, अनि अब यो चुनाव, अब उपचुनाव पनि आइरहेछ, अस्तिको 79 मङ्सिरको चुनावमा त भोट हाल्नै भएको थियो।
हो, हालेको।
के छ त यसपालि उम्मेदवारहरूले भेटिरह होला नि त तपाईँहरू जस्तो अनुभवी व्यक्तिहरूलाई?
भेटिहालेका त छैन, आउँछन् आउँछन् आए आए कुरा मात्रै छ। हामीलाई अब घर घर गएर उहाँहरूले भेट्ने कुरो पनि भएन, कोही कोही ठाउँ बोलाएका पनि छैनन्, आउँछन् आउँछन् चाहिँ कुरो छ।
अनि यहाँले चाहिँ के भन्नुहुन्छ त?
हामीहरू त के भन्छौँ र, अब त्यो भोट हाल्ने बेलामा कसलाई विचार आउँछ त्यति बेर यसैलाई भन्ने ठोकुवा छैन। अहिले सदा जस्तो अब एउटा दुईवटा पार्टी मात्रै भएन, अहिले धेरै पार्टीले हाम्रो दिमागै खलबल भइराखेको छ।
धेरै पार्टीमा तपाईँको दिमाग कसरी खलबल भयो त नि?
अब मलाई भन्छ, अर्को आउँछ मलाई भन्छ, कुनलाई दिने कुनलाई छोड्ने। युवक हामी काम गर्छौँ, यस्तो यस्तो विकास गर्छौँ भनेर गफ लाउँछन्।
पसलमा धेरै सामान भयो भने पनि तपाईँ किन्ने मान्छेलाई त के कुरा किन्दैछु भन्ने स्पष्टै होला नि।
स्पष्ट छ, छान्न त पाइयो होला नि त।
छानिसक्नु भएको छ?
छानिसकेका छैन, छान्न बाँकी छ।
यहाँको शुभ नाम के पर्यो?
मेरो रामकुमार कार्की।
ए हजुर, यहाँको के छ त अब चुनावको? यहाँ त गाउँघरसम्म राजनीति पसिसकेका हुन्छ, मान्छेले धेरै भेट्ने क्रम छ, नेताहरू पनि आइरहेका छन्। यो त अझ तपाईँहरूको यो अलिकति भेट हुने चोक जस्तै रहेछ।
इलाम जिल्लाको 2 नम्बर क्षेत्रको चाहिँ देशैभरिको नजर पुगेको ठाउँ भएको छ। सबै पार्टीका मान्छेहरू आइरहेका छन्, घुमिरहेका छन् र यहाँ 19वटा पार्टी लडेका 19 पार्टीका नेताहरू कुदिरहेका छन्, भोट माग्छन्। हामी अब दिँदैनौँ कसैलाई भन्नुभएको छैन, दिन्छौँ। तपाईँहरू आउनुभयो राम्रो भयो। बाटा छेउमा छ मेरो त घर, गाडीमा हिँड्दै गरेका नि ओर्लिएर चाहिँ भोट माग्न झर्छन्, आउँछन् नमस्ते गर्दै।
माग के छ तपाईँहरूको अब? जस यो तपाईँहरूको अगाडिको बाटोहरू पहिलाभन्दा राम्रो भएछ होइन, बिजुलीहरू पनि राम्रो भएछ अब, तर अब मान्छेका चाहनाहरू आकाङ्क्षा त धेरै हुन्छन्, के छ त तपाईँहरूको चाहना खासमा?
होइन, अब हामी त पुरानो मान्छे, पहिलेदेखि भोट हालेका, पञ्चायतकालदेखिका, त्योभन्दा 15 सालको भोट पनि हालेकै हुँ मैले। त्यसो भएकाले उहाँहरूको माग त धेरै छ। अब चिप्ला कुरा गरेर चाहिँ हामीसँग अगाडि आउनुहुन्छ, तर जे जति विकास भएको छ अहिलेसम्म पुरानै पार्टीले गरेको मात्रै हो। यी नयाँ चाहिँ देखा पर्न मात्रै आएका छन्।
नयाँ त भर्खर आउँदैछन् नि होइन?
हजुर, भर्खर आउँदैछन्, भर्खर आउँदैछन्। अब पुरानाले चाहिँ तपाईँहरू वाक्क हुनुभयो होला, यिनीहरूले केही गरेनन्, हामी के के नै गर्छौँ भनेर चाहिँ हामीलाई बहाना गर्छन्, भोट माग्छन्।
पुरानाले नि त भन्छन् होला, त्यसै भन्छन् होला।
त्यसै भनिरहेका छन्, हामी नै गर्छौँ। यी नयाँ त यी अहिले तपाईँहरूलाई ढाँट्न आएको पार्टी पनि भन्छन्, के भन्छन्, तर हामीहरूलाई त्यो थाहा छँदैछ। अब हामी हाम्रो स्थानमा छौँ र जसरी पनि हामी हाम्रो मत खेर फाल्दैनौँ।
हजुर, भोट त हाल्नुपर्छ
एकदम।
एकदम।
जनताको अधिकार हो, त्यो अधिकार प्रयोग गर्नुपर्छ, कर्तव्य पनि हो।
हजुर हजुर, हामी हाम्रो गाउँ टोल मिलेर अहिले नयाँ पार्टीले अलिअलि भोट कता कता बिथोल्दैछ, त्यो चाहिँ हो।
बिथोल्दैछ कि आफ्नो मत माग्दैछ?
होइन, आफ्नो मत उहाँहरूले माग्दै हुनुहुन्छ, तर उराउठोला केटाहरू अलिक बा बिग्रिन्छन् कि जस्तो देखाइराखेका छन् क्या।
होइन, युवालाई यति धेरै अविश्वास पनि गर्न भएन नि। युवाले नै सोची सम्झी नै देशैको लागि हो, समाजकै लागि हो, केही आफ्नै भविष्यको लागि।
त्यो त होइन, त्यो त ठिकै हो। त्यो जुन भोट माग्ने केटाहरू पनि युवा नै छन्, भर्खरका, केही जानेका छैनन्। पार्टीले टिकट विश्वास गरेर टिकट दिएर आएका छन्। विश्वास त लाग्दैन हामीहरूलाई। जुन पुराना पार्टी हुन् दोडा काङ्ग्रेस एमाले, गढ पनि हो यो माङ्सेबुङका यी दोडा पार्टी, यिनीहरूकै अगाडि चाहिँ देख्छु म चाहिँ
माङ्सेबुङमा पनि तपाईँ काङ्ग्रेस र एमाले नै अगाडि देख्नुहुन्छ?
एकदम काङ्ग्रेस एमाले नै अगाडि हो।
ए ल ल, अब उहाँको पनि विश्लेषण सुनिहाल्नु, तपाईँकोसँग कतिको मिल्दो रहेछ म चेक गरिहालौँ है त। यहाँको शुभ नाम?
हजुर, मेरो नाम किशोर कुमार बुढाथोकी, माङ्सेबुङ 2, यहीँ स्थानीयवासी हुँ।
ए हजुर, उहाँले भने मिल्यो?
हजुर हजुर, मिलो।
त्यस्तै हो यहाँको अवस्था कि तपाईँलाई गाउँठाउँमा मिलेरै बस्नुपर्छ, किन बुढा मान्छेको मन दुखाउनु भन्ने त होइन?
हजुर हो। हजुर हजुर, होइन होइन होइन। अब उहाँले भन्नुभयो जो नेपाली कङ्ग्रेस र नेकपा एमाले त्यो पुरानो पार्टी हो, उहाँहरूले जति विकास गर्नुभयो, नयाँ पार्टी भर्खर मात्रै जन्मिँदैछ, उहाँहरूको अब हेर्न बाँकी छ।
उहाँहरूले त हामी अझै छिटो गर्छौँ नि त, यो चाहिँ ढिलो भयो, यो विकास त भयो तर ढिलो भयो क्या, यो यतिले हुँदैन भन्नुहुन्छ नि त।
उहाँहरूलाई लाग्छ अझै 20-30 वर्ष, भर्खर त पलाउनु हुँदैछ, 1 सिट 2 सिट 5 सिट।
सिक्नै पर्यो दुईजना
हजुर, त्यही भएर जति विकास गरेको छ यही कङ्ग्रेस र एमाले गरेको छ। अब यहाँको मत पनि उहाँहरूकै कम्पिटिसनमा आउँछ, अरू चाहिँ बिस्तारै अझ त्यही 5,000 3,000 2,000 2500 त्यस्तै मात्रै हुन्छ नयाँ पार्टी।
त्यस्तोको फरक हुन्छ।
हजुर हजुर हजुर।
ए हजुर हजुर, यहाँको शुभ नाम?
मेरो नाम कल्पना थापा।
कल्पना थापा, घर यहीँ हो?
हजुर, घर यही हो, माङ्सेबुङ दुवै हो, घर यही नै हो।
माङ्सेबुङको दुई नै हो? ए घरै यही हो तपाईँको?
हजुर।
ए हजुर। अनि के छ त ल अब यहाँ त हामी त चुनाव हेर्दै आएको, के भन्दा रहेछ नेताहरूले, उम्मेदवारहरूले कस्ता बाचा गर्दा रहेछन्, जनतालाई के चाहिएको रहेछ, जनताको आकाङ्क्षा के रहेछ भनेर हामी त सुन्दै सुन्दै आएको। ल सुनाउनु न,
हजुर, यो माङ्सेबुङ गाउँपालिका वार्ड नम्बर 2 मा चाहिँ अब चुनावी माहौल बढिरहेकै छ, नेताहरू आउने जाने क्रम बढिरहेकै छ, उहाँहरू चाहिँ हिँडिराख्नु भएकै छ होइन। अब जनताहरूले के गर्छन्, अब जनताहरूको सोच चाहिँ छ नयाँ पार्टीले नै केही गर्छ कि भन्ने आकाङ्क्षा छ। अब बिस्तारै उहाँहरूले के गर्दै जानुहुन्छ।
हेर्नु पर्यो।
अब यो 15 गतेको चुनावले नै जनाउँछ होला कसले के गर्छ।
भोट त सक्रिय भएर हाल्नुहुन्छ, किन भन्दाखेरि यो हाम्रो अधिकार हो, पहिला पनि हालेको छौँ।
सक्रिय भएरै हाल्छौँ। हजुर हजुर, पहिला पनि हालेकै छौँ। अब हामीले सोच विचार गरेर हाल्नुपर्छ भन्ने छ।
यहाँको शुभ नाम?
मेरो चाहिँ चित्र कुमार राई सर।
घर यहीँ हो?
मेरो इलाम 3 पर्छ सर।
इलाम 3 पर्छ। इलाम 3 भनेपछि क्षेत्र नम्बर 2 नै पऱ्यो त्यो।
2 नै पर्छ सर।
ए यता के को सिलसिलामा आउनु भएको छ?
हजुर, म यो रोडमा यसो अब सानोतिनो यसो अब व्यवसायको काम।
काम गरिने
हामी पनि यो चुनावको माहौल हेर्दै आएको, के छ ल सुनाउनु न।
हजुर सर, अब सबै पार्टी आइराखेको छ। अब मलाई यसपालि त्यही छ, अब कुन पार्टीमा अब दिनुपर्छ अब विचार गर्नुपर्ने छ सर यसपालि।
विचार गरिराख्नु भएको छ हो, कस्तो कस्तो कुरा सुनिराख्नु भएको छ?
हजुर सर।
अघि उहाँहरूले भने जस्तै नेपाली काङ्ग्रेस एमाले जस्ता पुराना पार्टी पनि यहीँ छन् होइन, राप्रपा अझ पुरानो पार्टी पनि यहीँ छ, लगायत अरू पार्टी छन्, अब नयाँ नयाँ पार्टी पनि आएका छन्, कतिपय स्वतन्त्र उम्मेदवारहरू पनि आएका छन्।
हजुर हजुर
कसरी राख्नु भएको छ उहाँहरूलाई?
हजुर सर, अब हेऱ्यौँ त अब स्वतन्त्र पार्टीले लान्छ भन्छ, उता अब हरेक पार्टीहरू आइरहेछ। अब सबैले भन्छ पुरानो पार्टी अब छाडेर नयाँ पार्टीमा जानुपर्छ भन्ने कुराहरू छ होइन। अब हामी चाहिँ अब एकचोटि पुरानै पार्टीले अब डराउँ कि भन्ने एउटा उ चाहिँ छ, अब विचार चाहिँ छ होइन,
पुरानो पार्टीलाई नै एकचोटि दोहोऱ्याएर हेरौँ भन्ने छ।
हेरौँ भन्ने अनि विचार चाहिँ अब छ होइन। तर कसले कसले भन्छ, कसले कसले भन्छ होइन। अब माहौल यस्तै छ। अनि नयाँ पार्टीको पनि प्रचलित छ उता। अब पहिलाकै पार्टीमा अब जाउँ भन्ने सल्लाह पनि छ एक समूहको होइन। अब उतातिर फेरि नयाँ पार्टीले हेर्नुपर्छ, अब पुरानो पार्टीहरूले अब केही नै गर्नु सकेन भन्ने माहौल पनि छ सर।
अब यो अहिले के देखिन्छ? हजुर,
त्रिपक्षीय छ अहिले होइन। अनि मुरा चिन्ह यो भन्छ कोहीले कोहीले घन्टी होइन। अहिलेको नयाँ पार्टीहरू चल्छ।
जस नयाँ पार्टीहरू आइरहेको छ होइन, लोकतन्त्रको सुन्दरता पनि हो यसको चाहिँ पस्ने ढोका र निस्कने ढोका दुवै खुल्ला नै हुन्छ, त्यसले धेरै मान्छेलाई सम्भावनाको ढोका पनि खोल्छ होइन।
हजुर
अब यो अघि उहाँहरूले पनि भन्दै हुनुहुन्थ्यो, पहिला पनि अब मान्छेहरूले पहिलेदेखि नै भोट माग्ने, मान्छेको आशाहरू जगाउने काम त पहिलेदेखि नै भएको हो होइन। अब उहाँहरूले भर्खरै भन्नुभयो कि कल्पनाजीले भन्नुभयो कि अब नयाँलाई पनि हेरौँ कि भन्ने पनि छ भने चाहिँ यहीँनिर पनि दुई तिन खालको विचार आयो। पुरानो पुस्ताले चाहिँ अहिले पुरानोलाई पनि दोहोऱ्याउँ कि भन्ने पनि छ, नयाँ पुस्ता चाहिँ फेरि होइन नयाँलाई पनि पो हेर्ने हो कि भन्ने पनि सल्लाह हुँदैछ भनेर भन्नुभयो होइन। यही नै हो यसको सुन्दरता पनि। अब नयाँ पुस्ताको पनि कुरा सुनिहाल्नुभयो, हजुरले के भन्नुहुन्छ?
होइन, हामीहरू पनि त्यस्तै हो नि त। अहिले त पुराना हिसाबको पुरानै कुरा चाहिँ अहिले होला जस्तो अलिक छैन, अलिक छैन त्यो चाहिँ।
अलि यता आइदिनुहोस् हजुर।
अहिले धेरै पार्टी आएका भएर अलिकता अलमल्लै छ, कुनले जित्छ कुनले हार्छ त्यो थाहा पनि छैन, कहाँ कुनलाई हालिन्छ भन्ने विचार गर्ने बाँकी।
त्यो विचार गर्ने बाँकी छ। अहिले के चाहिएको छ गाउँमा भन्नु त?
अनि भरिसके त के चाहिएको छ र, हामी त खालि विकास चाहिएको छ त।
त्यो विकास के हो? अहिलेको यहाँको आवश्यकता के हो?
यहाँको आवश्यकता एक किसिम त हामीहरूले अलिअलि पाइसकेका छौँ। इबाङ यो 2 नम्बर क्षेत्रमा चाहिँ स्कुलको साह्रै आवश्यकता छ,
यहाँ स्कुल छैन,
तर अब बन्न सकेका छैन, कहिले सकेका छैन।
राम्रो स्कुल बन्न सकेको छैन। यहाँ कति कक्षासम्म पढाइ हुन्छ?
यहाँ त 10 कक्षासम्म मात्रै हुन्छ, केही पनि भएको छैन।
तर स्तरोन्नति भएको छैन यसको।
यो अब यी साथीले गर्लान् कि भनौँ, अर्काले आयो अर्काले गर्लान् कि भनौँ,
अहिले त गाउँपालिका पनि छ नि त, गाउँपालिकाले पनि धेरै कुरा गर्न सक्छ।
खै 2-4 लाख पैसा दिउँ भन्छन् गाउँपालिकाले, खोइ त्यो काम गरेका केही
शिक्षा सुधारको लागि ठुलो बजेट पनि छ, उसले त धेरै कुरा गर्न सक्छ, ऐन कानुनै संशोधन गर्न सक्छ कतिपय।
सक्ने त हो, खोइ त काम केही भएको छैन हाम्रो।
अब यो हामीले केन्द्रमा पठाउने सांसद जो छ नि, अब त्यो सांसदको काम चाहिँ अब ऐन के नियम कानुन बनाउने मान्छे पनि हो। योभन्दा पहिला सुभाष नेम्बाङ हुनुहुन्थ्यो जो संविधान सभा अध्यक्ष बन्नुभयो, उहाँको दुःखद निधन भयो। त्यस पछाडि हामी उपचुनावमा जाँदैछौँ। त्यस्तो बेला तपाईँको आवश्यकता के हुन्छ? उहाँकै कमी पूर्ति गर्ने खालको पनि आओस् भन्ने हुन्छ कि अझै तेज तरार खालको अझै राम्रो गर्न सक्ने आओस्, के हुन्छ?
राम्रो गर्न सक्ने अहिलेका नयाँ पुस्ता युवकहरूले केही गर्छन् कि भन्ने आशावादीमा त छौँ त हामी।
अनि युवकहरूलाई त उहाँले खासै अवसरै अब युवकहरूसँग धेरै भरोसा गर्न सकिँदैन कि पो भन्नुभयो त?
होइन, त्यो आफ्ना आफ्ना कुरा हो नि त। त्यता उहाँले त्यही सोध्नुभयो, मैले यही युवकले नै केही लेखै पढेका युवकहरू पहिले पहिलेदेखिका बुढाहरूको हेरिहालियो र युवकले चाहिँ केही गर्छ कि भन्ने आशावादीमा छौँ।
हजुर, विदेशतिर गएका मान्छेहरू होइन, कति विदेशतिर छन्, खाडी मुलुकतिर पनि छन्, अरू अरू देशमा पनि छन् होइन। उनीहरूले अब चाहिँ अब बाआमालाई कन्भिन्स गर्ने क्रम पनि छ भन्ने पनि सुन्छौँ कहिलेकाहीँ, त्यस्तो छ यहाँ केही?
उहाँहरूले भन्नुहुन्छ अब नयाँ पार्टी हेर्नु, पुरानो पार्टी नहेर्नु, नयाँले विकास गर्छ भन्नुहुन्छ। हामी नयाँले जित्यो भने विदेशी पनि यसरी पर्दैन, खाडी मुलुक गएर भन्नुहुन्छ।
तपाईँलाई कस्तो लाग्छ त्यो कुरा? तपाईँ आफै विदेशबाट बसेर आउनुभएको मान्छे रहेछ।
हजुर, म नि 14 वर्ष बसेर आएको, अनि मलाई लाग्छ नयाँ पार्टीलाई चाहिँ दियो भने विकास अलिक छिटो गर्थ्यो कि जस्तो लागेको छ।
79को मङ्सिरको बेला जुन आम चुनाव आएको थियो नि, त्यतिखेर जुन उत्साह थियो त्यस्तै उत्साह छ कि अहिले अलिक त्यस्तो छैन खासै?
हजुर हजुर, अलिक त्यति तातेको छैन माहौल।
त्यस्तो माहौल चाहिँ तातेको छैन।
हजुर छैन।
हजुर के भन्नुहुन्छ?
हजुर, त्यो 79को जस्तो माहौल थियो त्यो गाउँघरमा चाहिँ छैन। तर जति पनि बाहिरबाट आउने, भोट माग्न आउने विभिन्न पार्टीका साथीहरू चाहिँ पहिलाभन्दा राम्रो छ यहाँ, किनभने एउटा क्षेत्रको मात्रै चुनाव भएकाले होला टाढा टाढाबाट पनि आउनुभएको छ भोट माग्नको लागि आफ्ना आफ्ना पार्टीका मान्छेहरू।
हामीलाई प्रतिनिधित्व गर्ने नेता चाहिँ कस्तो हुनुपर्छ?
हामीलाई प्रतिनिधित्व गर्ने त एकदम सहज राम्रो हुनुपर्छ। नयाँ मान्छेलाई अनुभवले नै एक चुनाव जित्छ। पुरानो मान्छेहरू भनेको अनुभव भइराखेको हुन्छ, केही त गर्लान्। तर यो अब जित्दा पनि कुनै पार्टीले सरकार बनाउनेवाला होइन, यो एक सिट थप्ने मात्रै हो।
नयाँ पार्टीहरू पनि अब धेरै अब अहिले अब अगाडि बढिरहेछ। अनि माहौलहरू पहिलाभन्दा धेरै नै अब तातिरहेछ। गाउँघरमा चाहिँ उति अब अहिले अब भर्खर भर्खर मात्रै अब यताउता अब घर दैलो कार्यक्रम अब गरिराख्नु भएको छ। अनि सहरी क्षेत्रमा त अब जुनै ठुल्ठुलो नेताहरू पनि अहिले पहिलाभन्दा अब आइ नै राख्नु भएको छ। अनि अब पहिलाकैमा
अब यता त पहिचानको कुरा पनि धेरै उठेको रहेछ, यसलाई कसरी हेर्नु भएको छ?
अब पहिचानको मुद्दा पनि आउनु त राम्रै हो। अब पहिचानवादीहरूले पनि अब उता अब एमालेको पनि भोट नेपाली काङ्ग्रेसको पनि काटी नै रहेछ होइन। अब पहिचानवादीलाई पनि अब दिनु त पर्ने नै हो, तर अब अलिकति उहाँहरूको पनि माथि अब अलिकति उहाँहरूको सङ्गठनहरू पनि छैन होइन। अनि एकचोटि चाहिँ अब पुरानै अब दललाई एकचोटि अब दिनुपर्छ कि गर्छ कि अब भन्ने एउटा हाम्रो अब एक टोलीको त्यस्तो मनसाय छ होइन। अनि त्यसमा अब दोस्रो चाहिँ अब नयाँ दललाई दिनुपर्छ कि गर्ला कि भन्ने सबैको सोच आउँछ, विभिन्न सोचहरू छ। अब सबै अहिले चाहिँ लगभग ढलमिलै छ यताउता सर, त्यति नै।
हस्, हुन्छ। जस चुनावको परिप्रेक्ष्यमा यहाँहरूसँग भेट भयो, एकदम खुसी लाग्यो।